हेर तिमी छोड्यौ जानुपर्छ भन्ने हो क्या त्यसलाई। यो माछा फेरि आएको, यो कुहिरो भाग्या हुन्थ्यो क्या,
यो आउने नि यता।
यो भाग्या हुन्थ्यो क्या।
यतापट्टि आउने त्यसो भए यतापट्टि माछा पुलिक्क गर्छ यार। अलि ढिग्गैमा जाने, यता बाइकमा हुँदा ढिग्गैमा जाने, अनि अलि ढिग्गैमा होइन।
ठिकमा आउँछ राम्रो। सिन मार्ने बादले कुहिरो हट्दै हुन्थ्यो कि।
निकाल्ने भए त छड्के जानुपर्छ,
मस्त सिनै आउने हो त मस्त। मलाई त्यो सिन मन पऱ्यो क्या त्यहाँको त्यो। र अनि यो यहाँनिर पनि राम्रो थियो, यो बाङ्गेलपुर बजार राम्रो आउँथ्यो क्या, यसले गर्दा बिगारिदियो क्या, राम्रो आउँथ्यो यसले गर्दा। फेसबुक प्रोफाइल चेन्ज गर्नु छ धेरै भएको छ, मैले नगरेको पछि गर्नु पर्ला,
छड्के हाल्नु।
नहेरे होला नि।
अर्को आउँछ अन्त राम्रो सिकाउन। यो त हुन्छ, कोल्टा के भन्छ।
रोटेट गरेको ठिक छ, के फरक पर्छ, पछि हेरौँ ल। खै ल मानिदिन्छु। कुन बाटोमा सिस्टम मिलाएर मलाई थाहा छैन है, त्यो म खिच्ने मात्रै हो। हिमराज सरले पुरा रेकर्ड चलाइदिनु भएको यार, भिडियो रेकर्ड। नै अहिले त क्या खतरा आएको ठाउँ आउनु पर्छ न यो हेरौँ त,
अघि यहीँ गएर खिच्नुपर्छ क्या, यो टावरमा गएन।
खै त हेरौँ त यहाँबाट।
हेर न, यो टावरले कुन डिस्टर्ब गरेर नि।
उयो छेउबाट राम्रो आउँछ, यो छेउ यस्तै कर्नर हो त्यस्तोमा ल त झप हान्यो। मुस्कान पनि दिनु पऱ्यो। खालि चढ्छन् कि आउँछ ल।
यहाँबाट कहाँ कहाँ देखिन्छ?
यो त
ओके,
जाजरकोट भइहाल्यो, रुकुम भइहाल्यो, अनि त्यसपछि यता सुर्खेतको बेल्लो पनि देखिन्छ यहाँ पश्चिम।
दैलेख
दैलेखका त अब खै हल्का हल्का नेर त देखिन्छ होला, तर सुर्खेत
अग्ला अग्ला त कहाँ, त्यो त दैलेख भइहाल्यो त पहाडी बादल त।
उता त जाजरकोटभन्दा पार त दैलेख भइहाल्यो भन्नलाई।
जाजरकोट दैलेख होइन,
रुकुम,
रुकुम।
जाजरकोट, दैलेख, जाजरकोट, सुर्खेत, रुकुम, चार पाँचवटा जिल्ला देखिन्छन्, चारवटा जिल्ला।
यहाँबाट चारवटा जिल्ला।
यो त्यसमा मैले फोटो
यहाँ जानुपर्छ क्या टावरमा।
अहिले घाम, अहिले घाम, अहिले घाम।